एउटा जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै, सालको पातको टापरी हुने, हे बरै नहुने सालैको। हो, आवेदन फारम नै खुल्ला छ ल। लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिन रोएर, पिरतीले सताएर रुम्के हाँसुम भैछ, पिरतीले सताएर रुम्के हाँसुम भैछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण छैछ, ठाट्या भामारी जम।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ।
पनि हामी पनि तपाईलाई सपोर्ट गर्नको लागि नै यो कुराकानीलाई अगाडि बढाएका हौँ, किनकि कुनै पनि कुराहरू गुम्साएर राख्ने हो भने त्यसले ऊर्जा पाउँदैन। त्यसैले तपाईलाई फुलाउन फलाउनको लागि, ऊर्जा दिनको लागि पनि यो सानो कुराकानी निकै नै ऊर्जाशील होस् भन्नको लागि हामीले यो कुराकानीलाई अगाडि बढाएका छौँ। कार्यक्रमको सुरुमै तपाईलाई एउटा मिठो गीत गाएर सुनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। गीत तयारी छ कि छैन? छ भने सुनाइदिनुहोस् न।
हुन्छ, म एउटा सुनाउँछु नि। पिरतीको नसुन्दा आरतीमा हिजो आज एक्लै छु धरतीमा, मनको धोको मनमै रहेसी, कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भएसी, नसुन्दा आरतीमा हिजो आज एक्लै छु धरतीमा, मनको धोको मनमै रहेसी, कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भएसी, कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भएसी।
आहा, निकै नै मिठो समधुर स्वर तपाईहरूले पनि सुन्नुभयो अनि हेर्नुभयो, पक्कै पनि मन पर्यो होला भन्ने हामीले महसुस गरेका छौँ। रुकुम जिल्ला पूर्व निकै नै नेपालको सुन्दर जिल्ला भनेर पनि भनिन्छ। त्यहाँको पर्यटकीय हिसाबले पनि हेर्ने हो भने निकै रमाइलो छ। त्यहाँ नआएका दर्शक श्रोताहरू जुन अहिले हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ भने त्यहाँ आएर पनि घुमफिर गरिदिनु होला र यस्ता प्रतिभाहरू लुकेर बसेको ठाउँमा झनै कति रमाइलो होला वातावरण, पक्कै पनि तपाईँलाई महसुस हुनेछ कि आहा रमाइलो रहेछ नेपालकै कान्छो जिल्ला पूर्व रुकुम। हामीले उर्मिला गौतमको साथमा कुराकानी गरिरहेका छौँ र तपाईँहरूलाई सुनाइरहेका छौँ अनि देखाइरहेका छौँ। उर्मिलाजी, तपाईँले भनिदिनुहोस् कि अबको क्रममा तपाईँले गीत सङ्गीतमा निकै नै चासो रहेछ। तपाईँले जस्तो मैले कुनै न कुनै एउटा एल्बम अथवा कुनै गीतमा स्वर दिनको लागि आग्रह गरेँ भने तपाईँ तयारी हुनुहुन्छ कि हुनुहुन्न, अथवा तपाईँले गीतलाई सेलेक्ट गरेर गाउनुहुन्छ या जुनसुकै गीतलाई पनि गाउन सक्नुहुन्छ, कस्तो छ तपाईँले?
सबैभन्दा पहिले त म सम्पूर्ण साथीहरू जसले हेरिरहनु भएको छ उहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु र विशेष गरी तपाईँलाई पनि, जसले मलाई चाहिँ यहाँ आएर अहिले यसरी इन्टरभ्यू लिइरहँदाखेरि तपाईँले मलाई एउटा यस्तो भनौँ न यस्तो खालको अवसर दिन्छु भनिराख्नु भएको छ। मलाई अवसर दिनुहोस्, म तपाईँलाई नाइ भन्ने छैन। विशेष गरेर त मेरो क्षेत्र भनेको लोकदोहोरीतिर हो। म विशेष गरेर लोकदोहोरी गीत गाउँछु, लोकगीतहरू गाउँछु, तर पनि कतिपय कुराहरूमा मलाई आधुनिक पनि आउँछ, तर त्यति राम्रोसँग जति मैले लोकदोहोरी सम्बन्धी बुझेको छु, लोकगीत सम्बन्धी बुझेको छु, त्यति चाहिँ मलाई आधुनिक आउँदैन। ठिकै छ, तपाईँले अवसर दिनुभयो भने म चाहिँ तपाईँको त्यो बोलीलाई नाइ भन्दिनँ।
पक्कै पनि हामीले पनि त्यही भन्नको लागि पनि केही कुराहरू कलेक्सन गरिरहेका थियौँ। पक्कै पनि हामीले गीत चाहिँ कलेक्सन गरिसकेका छौँ। तपाईँलाई हामीले समय मिलाएर एक दुईवटा गीतहरू रेकर्ड गर्नको लागि हाम्रो जीएस नेपाल युट्युब च्यानलमा नै अपलोड हुने गरी तपाईँलाई अवसर दिने हामीले कोसिस गरिरहेका छौँ। यो कतिसम्म सम्भव हुन्छ र कतिसम्म हामीलाई समयले साथ दिन्छ, यो पर्खाइको विषय नै हुनेछ। अनि तपाईँ गीत सङ्गीतमा लागिरहँदाखेरि कुनै सङ्घ संस्था अथवा कुनै लोकदोहोरी क्षेत्रको कुनै संस्थाहरूमा जोइन हुनुभएको छ कि छैन?
लोकदोहोरी संस्थामा चाहिँ म पहिले यो नेपाल लोकदोहोरी प्रतिष्ठान जिल्ला शाखा रुकुम भनेर पहिले सिङ्गो रुकुम हुँदाखेरि चाहिँ त्यसको सदस्य भएर चाहिँ बसेको थिएँ। अहिले चाहिँ रुकुम जिल्लालाई दुईवटा जिल्लामा विभाजन गरिसके पछाडि जुन म जन्मिएको जन्मस्थान रुकुम पूर्वमा चाहिँ मैले अहिले नेपाल लोकदोहोरी प्रतिष्ठान जिल्ला शाखा रुकुम पूर्वको सचिव पदमा रहेर चाहिँ काम गरिरहेको छु।
पक्कै पनि यति मिठो स्वरकी धनी उर्मिला गौतमलाई हामीले आजको यस कार्यक्रममा उपस्थित गराएका छौँ र हाम्रो रुकुम जिल्लाको रमणीय स्थल मुसी अथवा रुकुमको मुसीकोट भनेर चिनिने एउटा स्थानमा हामीले यो कार्यक्रमलाई रेकर्ड गरिरहेका छौँ। तपाईँहरूलाई हामी केही दृश्यहरू पनि देखाइरहेका छौँ मुसीको। तपाईँहरूले पक्कै पनि यो दृश्यलाई हेरेर यहाँको भ्रमण, त्यसै गरी आसपासमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, यहाँको रमणीय दृश्य, त्यसै गरी यहाँको वरिपरिको वातावरण निहाल्न चाहनुहुन्छ भने यहाँ उपस्थित भइदिनुहोला अथवा हेरेर गइदिनुहोला। रुकुमको एउटा पर्यटकीय स्थल पनि भन्ने गर्छौँ। त्यही स्थानमा बसेर हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। म प्रस्तुता गोपाल छु भने मेरो साथमा उर्मिला गौतम हुनुहुन्छ। उहाँको निकै नै मिठो स्वर छ, तर हामीले उहाँको स्वरलाई र उहाँको प्रतिभालाई जगेर्ना गर्नको लागि, उजागर गर्नको लागि हामीले यो कार्यक्रमलाई रेकर्ड गरिरहेका छौँ र तपाईँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। अबको क्रममा उर्मिला गौतमलाई मैले एउटा गीत गाउन रिक्वेस्ट गर्छु। पक्कै पनि तपाईँले सुन्नुभएको छ कि छैन, नसुन्ने कुरै हुँदैन, किनकि निकै नै चर्चित गीत हो। कुलेन्द्र विश्वकर्माले गाउनुभएको गीत सालको पातको टपरी हुने, त्यो गीतलाई तपाईँले थोरै भए पनि गुनगुनाएर आम दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हस्, रिक्वेस्ट गर्नुभयो कुलेन्द्र विश्वकर्माको गीत, म त्यही गीत नै गाउँछु। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
निकै नै मिठो स्वर छ, त्यसैले त होला सबैले मन पराउने गर्छन् उर्मिला गौतमको स्वरलाई। जस्तो तपाईँले यो गीत गाउँदाखेरि यति मिठो स्वर छ, यति मिठो समधुर आवाज छ, यो गाउनको लागि जस्तो कुनै जस्तो ट्रेनिङ गर्नुभएको हो कि आफूसँग तपाईँले गाउन सुरु गर्नुभएको हो कि के हो, जानकारी दिनुहोस् न।
छैन, अहिलेसम्म मैले त्यस्तो गीत गाउँछु भनेर कुनै त्यस्तो सङ्गीत सेन्टरहरूमा गएर मैले सिकेको छैन। तर सानैदेखि रेडियोमा बजेको गीतहरू सुन्दै, स्कुलमा हुने विभिन्न अतिरिक्त क्रियाकलापहरूमा भाग लिँदै र हाम्रो गाउँ क्षेत्रभित्र हुने त्यस्ता कार्यक्रमहरूमा चाहिँ सहभागी भएर चाहिँ मैले आफ्नो गीत गाउने क्षमतालाई चाहिँ अगाडि बढाइरहेको छु। लाग्छ अझै पनि त्यस्ता कार्यक्रमहरूमा चाहिँ म भाग लिएर अझै पनि यो गीत सङ्गीतलाई अझै धेरै माया गर्नेछु सो सोचिरहेको छु।
पक्कै पनि अब गीत सङ्गीतमा लाग्नको लागि, गीत सङ्गीत गाउनको लागि ट्रेनिङ गर्नुपर्छ भन्ने नै छैन, किनकि हाम्रो वन पाखा, हाम्रो वरिपरिको हरियालीले नै पक्कै पनि आफ्नो आवाजलाई गुन्जमान बनाउनको लागि निकै सहयोग गरेको हुन्छ, टेवा पुर्याएको हुन्छ। त्यसैले नै होला तपाईँ जति समधुर स्वर छ, यो समधुर स्वर निस्कनको लागि प्रकृतिको then नै होला भन्ने हामीले महसुस गरेका छौँ। जस्तो हाम्रो यो भिडियोलाई हेरेर बस्नुभएका कतिपय कलाकारहरू पनि हुन सक्नुहुन्छ, जस्तो सर्जकहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो म यस्तो गीत गाउँछु, मलाई कुनै पनि जस्तो मलाई कस्तो सहयोग गरिदिएपछि म यो फिल्डमा अथवा लोकदोहोरी क्षेत्रमा अलि अगाडि बढ्न सक्थेँ होला जस्तो लाग्छ तपाईँले? जस्तो हाम्रो भिडियो धेरै जसो सर्जक गायकहरूले हेर्ने गर्छन्, हामीले कमेन्टबाट पनि थाहा पाएका छौँ। तपाईँले केही कुरा राखिदिनुहोस् न, तपाईँले यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नको लागि के कस्ता प्रयासहरू गरिदिएपछि तपाईँ आभारी हुनुहुन्थ्यो र अगाडि बढ्नको लागि सहयोग पुग्ने थियो होला जस्तो लाग्छ?
सर्वप्रथम त सम्पूर्ण जति पनि नेपाली कलाकार हुनुहुन्छ, रुक्मेली कलाकारहरू लगायत अन्य थुप्रै नेपालका 77वटै जिल्लाका जति पनि कलाकार हुनुहुन्छ, जति पनि सर्जक हुनुहुन्छ, जति पनि स्रष्टा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म आत्मैदेखि सम्मान गर्दै जुन म जस्ता कैयौँ प्रतिभाहरू बोकेर तर अवसर नपाएका, आफ्नो प्रतिभा प्रस्फुटन गर्ने एउटा माध्यम नपाएका म जस्ता कलाकारहरूलाई चाहिँ तपाईँहरूको कतिपय व्यवहार कस्तो छ भने पुरानै कलाकारलाई लिए चाहिँ हाम्रो गीत हिटमा आउँथ्यो, अलि धेरै दर्शकहरूले मन पराउनुहुन्थ्यो भन्ने छ। तर तपाईँहरूले चाहनुभयो भने हामी जस्तो नव प्रतिभावान व्यक्तित्वहरूलाई पनि तपाईँहरूले मौका दिनुभयो भने त्यस्तो खालको हिटमा ल्याउने काम हामी पनि गर्नेछौँ। र जहाँसम्म लाग्छ मलाई चाहिँ तपाईँहरूले जतिले पनि हेर्दै हुनुहुन्छ, जतिले पनि मेरो गीतहरूलाई मन पराउनुहुन्छ, उहाँहरूले चाहिँ सबैभन्दा पहिले त हामी टाढा एउटा हिमाली जिल्लामा बस्ने मान्छे रुकुम पूर्वमा हामीलाई काठमाडौँ जान, हामीलाई गीत सङ्गीतबारे त्यस्तो गीतहरू रेकर्ड गराउन र गीत सङ्गीत क्षेत्रमा लाग्न अलिक अप्ठ्यारो नै पर्ने भएको कारणले गर्दा सानो सहयोग तपाईँहरूले त्यहाँसम्म लगेर हामीलाई एउटासम्म मौका दिनुभयो भने पनि केही गर्न सक्थ्यौँ कि भन्ने चाहिँ उहाँहरूलाई अनुरोध।
पक्कै पनि जस्तो जति यहाँ हाम्रो भिडियो हेर्ने सर्जक हुनुहुन्छ भने, गायक हुनुहुन्छ भने उर्मिला गौतम जस्तो प्रतिभाहरूलाई खोजेर भए पनि काठमाडौँमा लगेर राम्रो गीत रेकर्डिङ गर्न अनुरोध गर्नुभयो भने पक्कै पनि उहाँहरूले आफ्नो क्षमताले सके जति नै पक्कै पनि then दिनुहुनेछ भन्ने हामीले महसुस गरेका छौँ। त्यसैले त हामीले तपाईँलाई खोज्दै खोज्दै यहाँसम्म आइसकेका छौँ। तपाईँको प्रतिभा निकै नै मिठो छ, निकै नै समधुर छ र यति भनिरहँदाखेरि फेरि पनि हामीले तपाईँको स्वरलाई लाखौँ दर्शकको सामु सुनाउनको लागि अर्को एउटा गीत गाइदिन हामी अनुरोध गर्छौँ। तपाईँसँग स्वर त निकै नै मिठो छ, अन्य गीतहरू पनि तपाईँले धेरै सुन्ने र धेरै गुनगुनाउने भएको कारणले गर्दाखेरि तपाईँको मनमा, तपाईँको दिमागमा यति गीतहरू छन् भन्ने त हामीलाई महसुसै छैन, धेरै गीतहरू होलान्। तपाईँले एउटा सानो गीत, मिठो गीत गाएर सुनाइदिनुहोस् न फेरि पनि।
हस्। लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ, जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ।
यति मिठो स्वर छ अनि यति सुन्दरी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, अहिलेसम्म कतै लभ परेको यस्तो त छैन नि?
छैन, त्यस्तो सिङ्गल नै छु अहिलेसम्म, त्यस्तो लभ सब भन्ने कुरा चाहिँ भएको छैन, बिहे पनि भएको छैन, लभ पनि परेको छैन, सिङ्गल नै छु।
पक्कै पनि दर्शक श्रोताहरूलाई प्रश्न पनि हुनसक्छ, यस्तो राम्रो हुनुहुन्छ कतै बिहे पो गर्नु भएको छ कि भन्ने पनि हुनसक्छ। पक्कै पनि उहाँले बिहे पनि गर्नु भएको छैन, आवेदन खुल्ला छ भनौँ कि के भनौँ?
हो, आवेदन फारम नै खुल्ला छ ल।
पक्कै पनि एकदमै रमाइलो कुराकानी भयो। हामीलाई यहाँसम्म तपाईँलाई खोज्दै खोज्दै यहाँ आएका थियौँ, तपाईँ पनि उहाँबाट रुकुम पूर्वबाट रुकुम पश्चिम आएर हामीलाई साथ दिनुभयो, यति मिठो गीत गाइदिनु भयो, केही मनमा लागेका प्रश्नहरू, केही मनमा लागेका कुराहरू राखिदिनु भयो, हामीले सोधेका केही सानातिना प्रश्नहरू पनि उत्तर दिनुभयो। अझै पनि तपाईँले केही भन्न, जस्तो मैले सोध्न छुटाएका प्रश्नहरू, तपाईँले दिन छुटाएका उत्तरहरू केही छन् भने दर्शक श्रोता साथीहरूलाई केही छोटो कुराहरू राखिदिनुहोस् न।
त्यस्तो मैले भन्न खोज्ने कुराहरू भन्दा पनि म सबैभन्दा एकदमै धेरै धेरै त तपाईँलाई नै म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, जसले चाहिँ म पश्चिम रुकुममा आएको यो मौका छोपेर तपाईँले यहाँसम्म बोलाएर म भित्रको प्रतिभा प्रस्फुटन गर्ने एउटा माध्यम जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जीएस नेपाल हेरेर जति पनि बस्नुभएको छ सम्पूर्ण दर्शक साथीहरू जसले मलाई माया गर्नुभएको छ, अघिल्ला ती दोहोरीहरूमा पनि माया गर्नुभएको थियो, जति तपाईँहरूले सल्लाह सुझाव दिनुभएको थियो, त्यस्तै गरेर यो मेरो चाहिँ यो प्रतिभाहरूमा पनि तपाईँहरूले हेरेर लाइक गरेर कमेन्ट गरेर सल्लाह सुझाव दिएर सहयोग गर्नुहुनेछ भन्ने पनि सोचेको छु। किनभने तपाईँहरूकै साथ सहयोग माया र हरेक कुराको कारणले गर्दाखेरि नै हामी जस्तो कलाकारहरू अगाडि बढ्ने हो। आशा छ तपाईँहरू सबैजना दर्शकहरूले चाहिँ यो भिडियो चाहिँ हेरेर मन पराइदिनु हुनेछ भन्ने सोचिरहेको छु।
पक्कै पनि हेरेर साथ दिनुहुनेछ। त्यसै गरी अन्य दर्शक श्रोता सामु पुर्याउनको लागि विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरेर पनि साथ दिनुहुनेछ, पक्कै पनि हामीले महसुस गरेका छौँ। किनकि सेयर गर्नुको तात्पर्य र सम्पूर्ण ठाउँमा पुर्याउनुको तात्पर्य के हो भने यस्ता लुकेर रहेका प्रतिभाहरूलाई उजागर गर्नुपर्छ, हामीले संरक्षण गर्नुपर्छ र स्थानीय कलाकारहरू, हामीले स्थानीय मात्रै भनेका छौँ, यस्ता स्थानीय कलाकारहरूलाई राष्ट्रिय कलाकार पनि बनाउनु पर्ने हुन्छ। किनकि स्थानीय कलाकारहरूबाट नै राष्ट्रिय कलाकार जन्मिने हो। त्यसैले हामीले उर्मिला गौतम लगायतका विभिन्न प्रतिभाहरू रुकुम पूर्व, रुकुम पश्चिम र पश्चिम नेपालमा थुप्रै प्रतिभाहरू छन्। त्यस्ता प्रतिभाहरूलाई खोजी खोजी हामीले राष्ट्रिय स्तरमा लगेर चर्चित बनाउनुपर्छ र हाम्रा प्रतिभाहरूलाई संरक्षण गर्नुपर्छ, हामीले यही भन्न चाहन्छौँ। जस्तो जाँदा जाँदै तपाईँले अर्को पनि एउटा मिठो गीत गाएर बिदाई गर्नको लागि हामी आग्रह गर्छौँ। तपाईँको मनमा पक्कै पनि यो गीत गाइदिन सक्छु अथवा यो गीत गाउन पाएको भए हुन्थ्यो भन्ने लागेको होला भन्ने हामीले महसुस गरेका छौँ र एउटा मिठो गीत गाइदिनुहोस् न।
ठिक छ, जाँदा जाँदै अन्त्यमा चाहिँ अहिले भर्खरै युट्युबहरूमा आएको एकदमै सबैजनाले मन पराउनु भएको गीत लालुमै गीत चाहिँ म तपाईँहरूको माझमा छोडेर जाँदैछु। पिरतीले सताएर रुम्की हाँसुम भइछ, पिरतीले सताएर रुम्की हाँसुम भइछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण छैछ, ठाट्या भामारी जम कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। धन्यवाद।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।